सन्दीपलाई अमेरिकाको भिसा दिलाउन के के पहल हुँदैछ त? कूटनीतिक पहल सुरु। क्रिकेटर सन्दीप लामिछानेलाई टी20 विश्वकपको लागि अमेरिकाको भिसा दिलाउन कूटनीतिक पहल सुरु हुने भएको छ। युवा तथा खेलकुद मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत प्रक्रिया अघि बढाउने भएको हो। सन्दीपलाई बुधबार अन्तर्वार्तामा बोलाएर अमेरिकी दूतावासले भिसा अस्वीकार गरेको थियो। भिसा नदिनुको स्पष्ट कारण खुलाइएको छैन। सन्दीपले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर आफूलाई भिसा दिन दूतावासले अस्वीकार गरेको बताएका थिए। लगत्तै नेपाली क्रिकेट समर्थकले दूतावासको चर्को आलोचना गरिरहेका छन्। दूतावासको फेसबुक तथा ट्विटर एक्स पेजमा आलोचना भइरहेको छ। अधिकांशले आक्रोश व्यक्त गरिरहेका छन्। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ र नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्कासँगको कुराकानीपछि मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई सन्दीपको भिसा उपलब्ध गराउन आवश्यक सहजीकरण गर्न अनुरोध गर्दै पत्र पठाएको छ। मन्त्री श्रेष्ठले सन्दीपको भिसाको लागि मन्त्रालयबाट गर्नुपर्ने सबै पहल गरेको र अझै आवश्यक किसिमको सहयोग गर्ने बताएका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि सन्दीपलाई अमेरिका खेल्न पठाउन परराष्ट्र मन्त्रालय मार्फत औपचारिक रूपमै अनुरोध गरेर भिसा दिलाउन लाग्नुभएको छ। बिहिबार लुम्बिनीमा एकसाथ रहेका बेला नेपालका लागि अमेरिकी राजदूतसँग पनि कुरा गरेको बुझिएको छ। दूतावासमा सरकारी तवरबाट प्रक्रिया अघि बढाउन कागजात तयार गरेर खेलकुद मन्त्रालय तथा नेपाल क्रिकेट सङ्घ क्यानले परराष्ट्र मन्त्रालयलाई पत्र लेखिसकेको छ। बिहिबार बिदा भएकाले परराष्ट्र मन्त्रालयले शुक्रबार कार्यालय खुल्नसाथ दूतावासमा पत्र लिएर जाने स्रोतले बतायो। क्यानले बिहिबार नै खेलकुद परिषद, खेलकुद मन्त्रालय, परराष्ट्र मन्त्रालयदेखि प्रधानमन्त्रीको सचिवालयसम्म सन्दीपको इस्युबारे अवगत गराएको थियो। त्यसलगत्तै प्रधानमन्त्रीले पहल थाल्नुभएको थियो। सरकारी पक्ष सबैले गम्भीरतापूर्वक लिएको नेपाल क्रिकेट सङ्घ क्यान स्रोतले बताएको छ। बिहिबार सार्वजनिक बिदाका कारण अमेरिकी दूतावास बन्द छ। शुक्रबार सरकारी स्तरबाट अमेरिकी दूतावासमा प्रक्रिया अघि बढाइने क्यानका अध्यक्ष चतुरबहादुर चन्दले बताउनुभयो। उहाँले सन्दीपले भिसा पाउने विश्वास व्यक्त गर्नुभयो। अमेरिकाले किन दिएन त भिसा? अमेरिकाले सन्दीप लामिछानेलाई भिसा दिन अस्वीकार गरेको विषयमा प्रतिक्रिया आउने क्रम जारी रहे पनि अदालतको पूर्णपाठ सार्वजनिक भइ नसकेको र पीडित गौशाला 26ले सञ्चार माध्यममा पोखिरहेको पीडालाई देखेर अमेरिकी दूतावास अदालतको फैसलाको पूर्णपाठ हेर्ने मनस्थितिमा देखिन्छ। पूर्णपाठमा कस्ता आधारलाई टेकेर न्याय निरूपण गरियो भन्ने विषय निक्र्योल नभएसम्म निर्णय गर्न हतार नगर्ने मुडमा दूतावास पुगेको बताइन्छ। यति मात्र नभई न्यायिक प्रक्रियामाथि समेत प्रश्न उठिरहेको र त्यसपछिका घटनाक्रमलाई नजिकबाट हेरिरहेको अमेरिकाले आफ्नो मुलुकमा पीडितमाथि गर्ने व्यवहार र अदालती प्रक्रियाले अन्तिम रूप नलिएसम्म निर्णय गर्न नसकिने सन्देश दिन खोजेको अर्थमा समेत लिएको छ। दोस्रो विषय अमेरिकाले क्रिकेटरको रूपमा भन्दा पनि सामान्य व्यक्तिको रूपमा हेरेको हुन सक्छ। उच्चको फैसला नै अन्तिम नहुने भएकाले पूर्णपाठमा देखिएको विलम्ब र त्यसपछि सरकारी पक्षले सर्वोच्चमा गर्ने अपिलपछि त्यसको प्रभाव कस्तो पर्न सक्छ भन्ने तथ्य समेत विश्लेषण भएको बताइएको छ। यसका कारण सन्दीपलाई अमेरिकाले भिसा नदिएको बुझिएको छ। पहिले पनि पाएका थिएनन् सन्दीपले भिसा। अमेरिकी दूतावासले आजभन्दा 5 वर्ष पहिले पनि सन्दीपलाई भिसा दिन अस्वीकार गरेको थियो। त्यो बेलाका जल्दाबल्दा खेलाडी रहेका कारण उनले ट्विटरमा पोस्ट गर्दै प्रधानमन्त्री कार्यालय र अमेरिकी दूतावासलाई मेन्सन गरेपछि दूतावासले फेरि बोलाएर भिसा दिएको थियो। सन् 2019 अगस्त 13, 2078 साउन 28मा भिसा अस्वीकार भएको स्मरण सन्दीपले आज पनि गरेका छन्। तर त्यो बेला र अहिलेको अवस्था फरक रहेकाले सन्दीपले त्यही शैलीमा भिसा पाउने सम्भावना कम रहेको बताइन्छ। के भन्यो अमेरिकाले? अमेरिकी दूतावासले अमेरिकामा रहेको नेपाली क्रिकेट टिमलाई बधाई तथा शुभकामना समेत दिएको छ। अमेरिकी दूतावासले उपयुक्त भिसा वर्गका लागि योग्य हुने राष्ट्रिय क्रिकेट टोलीका सदस्य विश्वकपमा प्रतिस्पर्धा गर्न समयमै अमेरिकाको यात्रा गर्न सक्षम होऊन् भन्ने सुनिश्चित गर्न काठमाडौँ स्थित अमेरिकी दूतावास र विश्वभरका अन्य अमेरिकी कन्सुलर पोस्टहरूले एकजुट भई काम गरिरहेको दाबी समेत गरेको छ। तर भिसा नीति गोप्य हुने भएकोले व्यक्तिगत विशेषका कुरामा टिप्पणी भने नगर्ने बताएको छ। सन्दीपको नाम स्क्वाडमा समावेश गर्न आवाज उठाउँ पहिले सबैजनाले। भिजा they भिजा they भनेर आवाज उठाइरहँदा सन्दीपको नाम स्क्वाडमा समावेश गर भनेर आवाज उठाउँदै क्यानलाई दबाब पनि दिँदा अलि उचित हुन्छ कि डाक्टर निकोलस भुसाल सर? किनभने आइसिसीले स्क्वाडमा नाम परिवर्तन गर्न स्वीकृति दिएको छ भने उनको नाम स्क्वाडमा राख्न आनाकानी किन गरिएको? यदि उनको नाम स्क्वाडमा हुन्थ्यो भने आइसिसीले पनि पहल गर्थ्यो कि? आइसिसीको वेबसाइटको स्क्वाडमा उनको नाम नहुनु भिजा रोकिनुको अर्को कारण हो जस्तो लाग्छ। किनभने एउटा सामान्य मान्छेलाई भिजा दिन गाह्रै हुन्छ। नक्कली भुटानी शरणार्थीको कुरा अझै ताजै छ। त्यसैले पहिला क्यानलाई उनको नाम समावेश गर्न चर्को दबाब दिउँ। किन उनको नाम अझै समावेश गरिएन त? कारण खोजौँ। हजुरहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। यहाँहरूको मिठो कमेन्टको प्रतीक्षा गर्दै फेरि अर्को खेल सम्बन्धी भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय देश, जय खेल जगत।